25-30 सालतिर पनि हाम्रो लिम्बू समुदायमा हरेक कार्यक्रममा हामी धेरै छ हाम्रो अनुष्ठानहरू, तमसिङ लाने, माङ्गेन्ना गर्ने, नाङमा गर्ने, जुम्मायपा गर्ने विभिन्न कार्यक्रमहरू हाम्रो अनुष्ठानहरू छन्। त्यसमा हामीले जीवजन्तु सबै राँगादेखि अब त तपाईँको ठुलो के पो लाँगा थियो तपाईँको, राँगादेखि परेवासम्म सबै जीवजन्तु हालिन्थ्यो र माङ्गेन्ना गर्दा तल्ला कति जान्थ्यो, पाखाबा गर्दाखेरि कति बोका काटिन्थ्यो। तर यो जब यो सत्य धर्म अर्थात् सत्याङ यो धर्म आएपछि यसले लिम्बू समुदायमा ठुलो सुधार ल्यायो भन्छु म चाहिँ। म आफै पनि माङ्गेन्ना गर्दा तल्ला काट्ने मान्छे, तल्ला मार्ने मान्छे र बिहे गर्दाखेरि माङ्गेन्ना गर्दा तल्ला मार्ने मान्छे। पछि यो सद्धर्मको प्रभावले होला मलाई आफैले मार्नु मन परेन, अर्थात् मराउनु मन परेन। त्यस कारणले यो धर्म, यो नभनौँ हाम्रै धर्म हो, तर यसले हाम्रो लिम्बू समुदायमा ठुलो सुधार ल्यायो, यसले एउटा सचेतना ल्यायो। त्यस कारणले अहिले जीवजन्तु मार्ने भन्दा पनि नमार्ने कतिजना छन्, ए मार्ने कतिजना छन् भनेर गर्ने बेला हो। नमार्ने त सबै भइयो, तर मार्ने कतिजना छन् भनेर गन्ना पाइन्छ होला हातमा। त्यस कारणले यो हाम्रो समुदायको लागि ठुलो यो धर्मलाई सुधार ल्यायो भन्छु म चाहिँ। त्यस कारणले अब यो धर्म सम्बन्धी कुरा गर्दाखेरि म त यति भन्छु, हामी अहिले त सभ्यको क्रममा छौँ होला, मभन्दा विज्ञहरू यहाँ हुनुहुन्छ, मैले यो विषयमा त धेरै भन्न जान्दिनँ। र पनि अब इङ्ग्लिसमा ग्लोबलाइज भनिन्छ, संसार एउटै देश जस्तो हुन थाल्यो, हामी जहाँसुकै पुग्न थाल्यौँ। पहिले म 2022 सालमा भर्ती भएर मलाया जाँदाखेरि या सिङ्गापुर घुम्दाखेरि एउटा नेपाली मान्छे पनि फाल्टो मान्छे देखिँदैन थियो, एकजना पनि देखिँदैन थियो। देखिन्थ्यो कहाँको भने मनाङ्गेहरू। त्यतिखेर श्री 5 महेन्द्रले फ्री पासपोर्ट बनाउनु लगाएर फ्रीमा विदेशमा विशेष बिजनेस गर्ने, केही व्यापार गरी खानुलाई दिएको भन्ने मनाङ्गेहरू चाहिँ भेटिन्थ्यो। एक दुईजना त्यो भालुको पित्तहरू बेचेर, के को खुट्टाहरू बेचेर बस्थ्यो, त्यो बाहेक नेपाली पाइँदैन थियो बाहिर। तर अहिले यो ग्लोबलाइजले गर्दाखेरि होला, तपाईँ हामी सबैलाई थाहा छ, नेपाल, नेपालीहरू यो सिङ्गापुर, मलाया, हङकङ र इन्डोनेसियातिर, अब युरोपतिर जताततै नेपाली त नेपाली पाइन्छ। त्यसको मतलब अब यो संसार ग्लोबलाइज भएकै होला जस्तो मलाई लाग्छ। त्यस कारणले धर्महरू संसारमा विभिन्न धर्महरू छन्, त्यो मध्ये किराँतभित्र पनि हामी अब सत्यधर्म, युमासाम्यो, किराँत धर्म, विभिन्न धर्महरू हामी बिचमा छ। तर यसलाई म के भन्छु भने धर्म त आत्माभित्र छ, त्यस कारणले यसलाई बाहिर सिकाएर बाहिर सुनाउनु भन्दा पनि आत्माले आत्मसात गर्नु नै ठुलो धर्म जस्तो मलाई लाग्छ। त्यस कारणले यो ठुलो धर्म, यो सानो धर्म भन्ने कुरा हुँदैन, तर मान्छेको स्वतन्त्र हो धर्म, जसले जे माने पनि उसको स्वतन्त्र हो जस्तो मलाई लाग्छ। मलाई के मनपर्छ म त्यो धर्म मान्छु, तपाईँले के मनपर्छ त्यो धर्म मान्नु पाउनुपर्छ। यो संविधानले पनि दिएको अधिकार हो। त्यस कारणले कसैले क्रिस्चियन मान्छ, कसैले सद्धर्म मान्छ, कसैले युमासाम्य मान्छ, कसैले किराँत मानिन्छ, तर यो सबैको आफ्नो आस्थाको कुरा हो। त्यस कारणले यसलाई एक र यो गलत छ, गलत छ। म चाहिँ धर्म चाहिँ कहाँ व्याख्या गरौँ भने आफ्नो आफ्नो हामी किराँतीले माङ्गिममा व्याख्या गरौँ, हिन्दूले आफ्नै मन्दिरमा व्याख्या गरोस्, बौद्धले आफ्नै गुम्बामा व्याख्या गरोस्, इस्लामले आफ्नै मस्जिदमा व्याख्या गरोस्, तर सार्वजनिक ठाउँमा चाहिँ कसैले व्याख्या गरेर कसैको धर्मलाई अपहेलना चाहिँ नगरौँ भन्छु म चाहिँ। नगरौँ, हामी पनि नगरौँ, अरूलाई गर्नु नदिउँ। तपाईँ हामीलाई थाहा छ ठाउँ ठाउँमा धर्मको नाममा तपाईँको पुरा लाउड स्पिकर झुन्ड्याएर ठुल्ठुलो आवाज निकालेर धर्मको व्याख्या गर्छ, तर त्यो चाहिँ मेरो विचारमा आफ्नो लागि ठिक होला, तर अरूको लागि चाहिँ गलत हुन्छ। त्यस कारणले त्यो खालको आफ्नो आफ्नो ठाउँमा धर्ममा बसियो भने कसैको गुनासो नि हुँदैन, त्यहाँ झैझगडा हुँदैन भन्छु म चाहिँ। सायद मेरो विचार हो, यो चाहिँ सबैको विचार होइन, मेरो विचार हो। त्यस कारणले आज पनि हाम्रो सेवा सभाको यो सम्मेलनमा उपस्थित भइयो। त्यस कारणले विशेष गरेर उहाँलाई शुभकामना दिने अवसर हो। त्यस कारणले मैले थोरै यो विषयमा कुरा गरेँ, त्यसमा गल्ती भयो भने क्षमा दिनुहोस् भन्दै आजको यो सम्मेलनमा सेवा साबाजीहरू अब सम्मेलनमा अवश्य पनि आज उम्मेदवार चयन गर्ने र समिति गठन गर्ने होला। त्यस कारणले किराँत याक्थुङ काठमाडौँ जिल्लाको तर्फबाट अब आउने समितिहरू अझै जोसिलो, अझै यसको विकास गरोस् र प्रगति उन्नति गरोस् भनेर शुभकामना, अग्रिम